रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
साहसको गवाही। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा फिलिपी 1 अध्यायबाट एउटा पाठ वाचन गर्दैछु। प्रेरित पावल फिलिपीका सबै सन्तहरूलाई लेख्छन् र सुरुमा भन्छन्, हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यहाँसम्म कि दरबारका सारा पहरेदारहरू र सबै बाँकी मानिसहरू कहाँ मेरो कैद ख्रिस्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। अब यो कार्यक्रम सुनिरहनुभएका मित्रहरू, यो छोटो अंशबाट केही महत्त्वपूर्ण कुराहरू याद गर्नुहोस् भनी म चाहन्छु। स्मरण रहोस्, पावलले जेलबाट फिलिपीका मण्डलीलाई लेखेको यो पहिलो पत्र थियो। मेरो मतलब स्पष्ट रूपमा उनलाई थाहा थियो कि फिलिपीहरू पावलले जेलमा के कस्तो गरिरहेका छन् भनेर सुन्न उत्सुक थिए। उनीहरूको प्रिय मित्र एउटा कठिन चिसो जेलको कोठामा थिए। उनीहरू चिन्तित थिए, उनीहरू सोचिरहेका थिए र पावलले आफ्नो पत्र यसरी सुरु गर्न सक्थे। उनले भन्न सक्थे, फिलिपीका सबै सन्तहरूलाई म धेरै खुसी छु कि तपाईँहरू प्रार्थना गर्दै हुनुहुन्छ, किनकि मलाई वास्तवमै यसको आवश्यकता छ। जेलका गार्डहरू दुष्ट छन्, मेरा साङ्लाहरूले छालामा घाउहरू बनाइरहेका छन्, खाना बेस्वादिलो छ, साथै रातहरू चिसो छन्, कम्बल पातलो छन् र मेरो ओछ्यान कतिको कडा छ भनेर तपाईँहरूले विश्वास गर्नुहुन्न। यसले सुत्न लगभग असम्भव बनाउँछ। साथै जब म आराम गर्ने प्रयास गर्छु, अन्य कैदीहरू यति धेरै हेप्ने खालका छन्, मलाई निरन्तर सताइन्छ र मैले येशूको नाम लिने बित्तिकै अधिकारीहरूले मलाई धम्की दिन्छन्। वास्तवमै यो ठाउँ कुनै पिकनिक गर्ने स्थान होइन। यो भयानक छ। मलाई विश्वास गर्नुहोस्, म धेरै कृतज्ञ छु। तपाईँहरूले प्रार्थना गरिरहनु भएकोमा धेरै खुसी छु। तपाईँलाई थाहा छ, केही मानिसहरूले त्यसरी नै प्रतिक्रिया दिने थिए र साँच्चै भन्नुपर्दा सायद तपाईँले पनि त्यस्तै भन्नुहुन्थ्यो। जब हामी पीडामा हुन्छौँ, अरू सबैले पनि त्यो महसुस गरोस् भन्ने चाहना मात्र मानवीय हो। यदि मैले यो भयानक कुराबाट गुज्रनु पर्छ भने मैले यो कति गाह्रो छ भनेर तपाईँलाई पक्का गराउने छु, होइन र? तर होइन, पावलले त्यसो गरेनन्। उनी गुनासोहरूको लामो सूचीले फिलिपीहरूलाई निरुत्साहित पार्ने पक्षमा थिएनन्। बरु पावलले आफ्ना कठिनाइहरू ख्रिस्टलाई सुम्पे र उनले फिलिपीहरूलाई आश्वासन दिए कि उनी उनीहरूका लागि प्रार्थना गर्दै थिए। अरू कुनै पनि कुराभन्दा बढी उनले आफ्ना प्रार्थनाहरूद्वारा मण्डलीलाई प्रोत्साहन दिन र सुसमाचार अगाडि बढिरहेको छ भनेर उनीहरूलाई आश्वासन दिन चाहे। त्यसैले आफ्नो पत्रको शीर्षमा परिचयको अंशको रूपमा उनले विजयी रूपमा भन्छन्, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यो धेरै राम्रो छ। फलस्वरूप दरबारका सारा पहरेदारहरू, अर्थात् तपाईँले विश्वास गर्न सक्नुहुन्छ र अरू सबैलाई स्पष्ट भएको छ कि म ख्रिस्टको खातिर साङ्लामा छु। वाह, उनको कस्तो राम्रो स्वभाव! उनको लागि यो सबै अरूलाई सुसमाचारको वास्तविकता महसुस गराउने कुरा थियो, चाहे जेलमा होस् वा चाहे उनको आफ्नै मण्डलीमा। पावलले प्रेरित 20:24 भन्छन्, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पूरा गर्न सकौँ। वाह! पावलको राम्रो र नराम्रो समयमा ध्यान केन्द्रित गर्नु भनेको सुसमाचारको निरन्तरता र पापी र सन्त दुवैको जीवनमा यसलाई वास्तविक बनाउनु थियो। कस्तो राम्रो उदाहरण!
त्यसैले यदि आज तपाईँ कठिन समयबाट गुज्रिरहनु भएको छ र तपाईँ यसलाई कसैमाथि पोख्ने प्रलोभनमा हुनुहुन्छ, सायद एक सहकर्मी वा एक मित्र वा तपाईँ घर पुगेपछि आफ्नो जीवनसाथीमाथि पोख्न तपाईँ गुनासोहरूको लामो सूची बनाउन हतार गर्दै हुनुहुन्छ भने त्यसो नगर्नुहोस्। बरु तिनीहरूको लागि सुसमाचार वास्तविक बनाउनुहोस्। साहसको गवाही बन्नुहोस्। परमेश्वरको निरन्तर अनुग्रहको लागि साक्षी बन्नुहोस्। आज त्यो तपाईँको लक्ष्य बनोस्। समस्याहरूको बारेमा गुनासो नगर्नुहोस्, तर तिनीहरूलाई येशूमा घमण्ड गर्ने अवसरको रूपमा हेर्नुहोस्। यसले उहाँको महिमा गर्नेछ र यसले तपाईँका सबै मित्रहरू, सहकर्मीहरू र तपाईँको जीवनसाथीलाई मद्दत गर्नेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।